जय मसीह। परमेश्वरले मानिसलाई उहाँको आराधनाको निम्ति सृष्टि गर्नुभएको हो भनी यशैया 43 अध्यायको 7 र 21 पदमा लेखिएको छ। परमेश्वरले मानिसको निम्ति तय गर्नुभएको आराधनाको ढाँचा के हो र त्यो आराधना कसरी सम्पन्न हुन्छ भनी आज म विस्तृत रूपमा व्याख्या गर्न गइरहेको छु। सर्वप्रथम आराधनाको अर्थ र परिभाषालाई बुझौँ। पुरानो करार हिब्रू भाषामा लेखिएको थियो। हिब्रू भाषामा आराधना भनेको सखा हो, जसको अर्थ दण्डवत प्रणाम गर्नु भन्ने हुन्छ। पुरानो करारमा सखा 171 पटकभन्दा बढी प्रयोग भएको छ। नयाँ करार ग्रिक भाषामा लेखिएको थियो। ग्रिक भाषामा आराधना भनेको प्रोस्कुनियो हो, जसको अर्थ चुम्बन गर्नु भन्ने हुन्छ। नयाँ करारमा प्रोस्कुनियो 60 पटकभन्दा धेरै प्रयोग गरिएको छ। अङ्ग्रेजी भाषामा आराधनालाई वर्सिप भनिन्छ। पुरानो अङ्ग्रेजी भाषा वर्थसिपबाट वर्सिप बनिएको हो, जसको अर्थ मूल्य, मान्यता, महत्त्व दिनु र योग्य ठान्नु भन्ने हुन्छ। र यसरी यो अर्थबाट हामी आराधनाको यो परिभाषा पाउँछौँ कि परमेश्वरलाई उहाँको महिमा अनुसारको मूल्य मान्यतामा उहाँलाई चुम्नु र दण्डवत प्रणाम गर्नु, आदर, प्रशंसा, इज्जत, सम्मान र भक्ति अर्पण गर्नु आराधना हो। अब आराधनाको सन्दर्भलाई बाइबलबाट हेरौँ। मत्ती 22 अध्यायको 37 देखि 40 पदमा प्रभु येशू ख्रीष्टले भन्नुभयो, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताको शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन्। यो खण्ड अनुसार आराधना भनेको सारा हृदय, सारा प्राण र सारा समझशक्तिले परमेश्वरलाई प्रेम गर्नु र आफैलाई जस्तै आफ्ना छिमेकीलाई प्रेम गर्नु। यसै गरी रोमी 12 अध्यायको 1 र 2 पदमा लेखिएको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। यो खण्ड अनुसार आराधना भनेको बलिदान हो। जबसम्म हामी बलिदानको रहस्यलाई बुझ्दैनौँ तबसम्म आराधनालाई पनि बुझ्न सक्दैनौँ। बलिदान कहिलेदेखि किन सुरु भयो? पहिलोचोटि उत्पत्ति 3 अध्यायको 21 पदमा अदनको बगैँचामा एउटा पशुको रगत बगेको छ। त्यो रगत कुनै पनि मानिसले बगाएको होइन, त्यो त स्वयं परमेश्वरले बगाउनु भयो। यसरी पृथ्वीमा परमेश्वरले नै बलिदानको सुरुवात गर्नुभयो। यसबाट हामी बलिदानको गम्भीरता र महत्त्वलाई बुझ्छौँ, किन परमेश्वरले बलिदानको सुरुवात गर्नुभयो। पहिलो मानिस आदम र हब्बाको कारण त्यहाँ रगत बगेको थियो। अनन्तको निम्ति सृजिएको मानिस मर्ने भएको थियो, तर त्यसले मृत्युको भयावहलाई बुझेकै थिएन। तिनीहरूलाई मृत्युको भयानकतालाई बुझाउनु पर्ने थियो। अर्को बाध्यता, तिनीहरूको नाङ्गोपन ढाक्नु पर्ने थियो। त्यो पशु आदम र हब्बाको मृत्युको सट्टामा थियो, नत्र त पापको कारण तिनीहरूले नै मृत्यु भोग्नुपर्ने परिस्थिति त्यहाँ सिर्जना भएको थियो। पशुको बलिदानले आदम र हब्बाको निम्ति प्रायश्चित गर्यो। अब तिनीहरू आत्मिक रूपमा बाँचिरहनको निम्ति बलिदान गरिरहनु पर्ने भयो। बलिदानले धर्मी परमेश्वर र पापी मानिसको बिचमा सम्बन्ध पुनर्स्थापित गर्ने भूमिका निर्वाह गर्यो। अब बलिदान के हो भनी राम्रोसँग बुझ्नको निम्ति लेवी 1 अध्यायदेखि 7 अध्यायको खण्डलाई गहिरोसँग अध्ययन मनन गर्नुपर्छ। 5वटा उद्देश्य परिपूर्तिको निम्ति बलिदानको स्थापना गरिएको थियो। पहिलो, होम बलि। होम बलिको पशु पूर्ण रूपमा जलाउनु पर्थ्यो। यसबाट मानिसहरूले कुनै पनि भाग खान पाउँदैनथे। यसले परमेश्वरको सार्वभौमिकताको प्रदर्शन गर्छ। होम बलि एक प्रकारको पवित्र बलिदान थियो, जसमा कुनै पनि जनावर वा परेवा पूर्ण रूपले जलाइन्थ्यो। यो मानिसको सम्पूर्ण समर्पण र परमेश्वरप्रतिको पूर्ण भक्तिको प्रतीक थियो। होम बलिको वेदी कहिल्यै पनि निम्न पाउने थिएन। यसले परमेश्वरसँगको निरन्तर सम्बन्धलाई देखाउँछ। होम बलि परमेश्वरसँग सम्बन्ध पुनर्स्थापित गर्न र उहाँको अनुग्रहको नजिक रहिरहनको निम्ति स्थापित गरिएको थियो। दोस्रो, अन्न बलि। अन्न बलि परमेश्वरप्रति अर्पण गरिएको कृतज्ञता अर्थात् धन्यवादको भेटी थियो। यो परमेश्वरले पाप क्षमा गर्नुभएको र मानिसको जीवनको निम्ति भोजन जुटाउनु भएको लागि धन्यवाद स्वरूप अर्पण गरिन्थ्यो। चौथो, पाप बलि। पाप बलि दैनन्दिन जान अजान अवस्थामा भएका पापको प्रायश्चितको निम्ति अर्पण गरिने बलिदान थियो। यो नियमित रूपमा शुद्ध हुने प्रक्रिया थियो। यो बलिदानले परमेश्वरको नजिक जान ढोका खोल्थ्यो। र पाँचौँ, दोष बलि। दोष बलि छिमेकीको विरुद्धमा गरिएको पापको प्रायश्चित गर्नको निम्ति अर्पण गरिन्थ्यो। यदि कसैले छिमेकीको कुनै चिजको हानि गरेको वा चोरेको भए त्यसको हर्जना पनि तिरेपछि दोष बलि अर्पण गर्नुपर्थ्यो। यसले छिमेकीसँगको सम्बन्ध आराधनाको निम्ति कति गम्भीर रहेछ भनी देखाउँछ। पञ्चबलिले परमेश्वर र मानिससँगको उचित सम्बन्धलाई देखाउँछ। होम बलिले निरन्तर परमेश्वरसँगको सम्बन्धलाई देखाउँछ। अन्न बलिले परमेश्वरप्रतिको कृतज्ञता र धन्यवादितालाई देखाउँछ। मेल बलिले परमेश्वरसँग र मानिससँगको मेलमिलापद्वारा प्राप्त शान्तिलाई देखाउँछ। पाप बलिले साँचो पश्चातापलाई देखाउँछ र दोष बलिले छिमेकीसँगको ठिक सम्बन्धलाई देखाउँछ। यसरी परमेश्वर र मानिससँगको उचित सम्बन्धद्वारा आराधना सम्पन्न हुन्छ। यी सबै पञ्चबलिहरू प्रभु येशू ख्रीष्टको बलिदानमा सम्पन्न भइसकेका छन्। बलिदान परमेश्वरले नै तय गरेको आराधनाको ढाँचा हो। त्यसैले पहिलो बलिदान पनि परमेश्वरले नै गर्नुभयो र अन्तिम बलिदान पनि परमेश्वरले नै सम्पन्न गर्नुभयो। पहिलो बलिदान पशुको थियो भने अन्तिम बलिदान येशूको भयो। पशुको बलिदान येशूको बलिदानको सट्टामा थियो। येशूको बलिदान आदम र हव्वासहित सम्पूर्ण मानिसको पापको सट्टामा भएको हो। यसरी प्रभु येशू ख्रीष्टको बलिदानको पेरिफेरीमा रहेर परमेश्वरले आराधनालाई तय गर्नुभएको देखिन्छ। त्यसैले त प्रकाश 5 अध्यायको 6 र 12 पदमा पनि स्वर्गीय आराधनामा मारिएको थुमालाई देख्छौँ। प्रकाश 13 अध्यायको 8 पदमा प्रभु येशू ख्रीष्टलाई सृष्टिको सुरुदेखि नै मारिएको थुमा भनिएको छ। यसरी हेर्दा स्वर्गीय आराधनामा पनि बलिदानले विशेष महत्त्व राख्छ। पहिलो पत्रुस 1:20 अनुसार प्रभु येशू ख्रीष्ट बलिदानकै निम्ति सृष्टिको सुरुदेखि नै नियुक्त हुनुभएको देखिन्छ। यी सबै कुराबाट आराधना येशूको बलिदानमा नै स्थापित भएको स्पष्ट हुन्छ। यसरी आराधना भनेको बलिदान हो भन्ने कुरा पुरानो करारका बलिदानहरूले स्पष्ट पार्छन्। पुरानो करारमा हरेक बिहान बलिदानबाट सुरु हुन्थ्यो र बेलुकी पनि बलिदानबाट सम्पन्न हुन्थ्यो, किनभने बलिदानको आगो कहिले पनि निम्न पाउने थिएन। यो होम बलि थियो। होम बलिको आगो ननिभोस् भनेर एकजना पुजारीले होम वेदीमा दाउरा थपिरहन्थे। यसरी आगो कहिले पनि निम्न पाउने थिएन। यो पुरानो करारको आराधना थियो। ख्रीष्ट आउनुभयो र पुरानो करारका सबै बलिदानहरूलाई आफ्नै बलिदानमा पुरा गर्नुभयो। त्यसैले ख्रीष्टको बलिदान नै आराधनाको पूर्णता हो। पुरानो करारमा प्रधान पुजारीले बलिदानलाई सम्पन्न गर्थे। रगत बिना कहिल्यै पनि उनी महापवित्र स्थानमा प्रवेश गरेनन्। नयाँ करारको प्रधान पुजारी ख्रीष्ट आफै हुनुहुन्छ। ख्रीष्ट पनि रगत बिना पवित्र स्थानमा पस्नु भएन। उहाँले त झन् अझै उत्तम प्रतिज्ञाको आफ्नै रगत लिएर प्रवेश गर्नुभयो। हिब्रू 9 अध्यायको 11 देखि 15 पदमा यो कुरा लेखिएको छ। ख्रीष्टको बलिदान सधैँको निम्ति उत्तम आराधना हो। ख्रीष्टले बलिदानको अन्त्य गर्नुभयो भनेको आराधनालाई पुरा गर्नुभयो भनेको पक्कै पनि होइन, बरु आराधनालाई उत्कर्षमा पुर्याउनु भयो। अब ख्रीष्टको बलिदान नै आराधना हो। ख्रीष्टको बलिदानद्वारा पशु बलिको अन्त्य भयो र प्रभु येशूले आफ्नो बलिदानमा प्रभुभोजलाई स्थापित गरी छोड्नु भएको छ। प्रभुभोज ख्रीष्टको रगतविहीन बलिदान हो। त्यसैले प्रभुभोज बिनाको आराधना अधुरो रहन्छ। आराधना भनेपछि प्राय हामीले चर्च जाने, गीत भजन गाउने, स्तुति प्रशंसा गर्ने र भेटी दशांश चढाउने भन्ने मात्रै बुझेका छौँ। यो त आराधनाको सानो अंश मात्र हो।
जब त्यहाँ प्रभुभोज सम्पन्न हुन्छ, बल्ल आराधना सम्पन्न हुन्छ। यो नयाँ करारीय आराधना हो। नयाँ करारको पुजारीले परमेश्वरको वेदीको सामु सधैँ ख्रीष्टको देह र रगतलाई लिएर जानुपर्छ। प्रभु येशू ख्रीष्टले यूहन्ना 6 अध्यायको 48 देखि 58 पदमा प्रभुभोजको रोटी ख्रीष्टको देह हो र दाखरस ख्रीष्टको रगत हो भन्नुभयो। जसले ख्रीष्टको देह र रगत खान्छ त्यसमा अनन्त जीवन रहन्छ भन्नुभयो। यसरी नयाँ करारको पुजारीको नेतृत्वमा प्रभुभोजलाई सम्पन्न गर्दा साँचो आराधनाले परिपूर्णता पाउँछ। प्रभुभोज ख्रीष्टको बलिदानको ताजा स्मरण हो र प्रभुभोज नै नयाँ करारीय आराधनाको प्रारूप हो। यो सन्देशबाट हामी 6वटा निष्कर्षमा पुग्छौँ। 1 नम्बर, परमेश्वरले मानिसलाई आराधनाको निम्ति सृष्टि गर्नुभएको हो। 2 नम्बर, परमेश्वरले पहिला आराधनाको ढाँचा तयार गर्नुभयो र बल्ल मानिसलाई सृष्टि गर्नुभयो। 3 नम्बर, आराधना ख्रीष्टको बलिदानमा स्थापित ढाँचा हो। 4 नम्बर, आराधना भनेको बलिदान हो। 5 नम्बर, प्रभुभोज आराधनाको उत्कर्ष हो र 6 नम्बर, आराधना मानिसको हृदयमा परमेश्वरप्रतिको प्रेमको बलिरहने आगो हो। यो भिडियो तपाईलाई कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर गर्नुहोला। सुरुदेखि अन्तिमसम्म भिडियो सुनेर साथ दिनुभएको निम्ति तपाईलाई धेरै धन्यवाद।